झापाको दमकमा मृगौला,उच्च रक्तचाप, मधुमेह र मुटुरोग सम्बन्धी निशुल्क स्वास्थ्य शिविर सुरु भएको छ। 15 वर्षदेखि निरन्तर सञ्चालन हुँदै आएको निशुल्क स्वास्थ्य शिविर दमक नगरपालिका वडा नम्बर 10 को स्वास्थ्य केन्द्रबाट शनिबारदेखि सुरु भएको हो। रोग पहिचान गर्नु र उपचारमा सहयोग पुर्याउनु शिविरको मुख्य उद्देश्य रहेको छ।
दमक नगरपालिका, दमक अस्पताल, दमक रेडक्रसको संयुक्त आयोजना तथा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको सहकार्यमा मृगौला,उच्च रक्तचाप, मधुमेह र मुटुरोग सम्बन्धी निशुल्क स्वास्थ्य शिविर दमकमा 15 वर्षदेखि सञ्चालन हुँदै आएको हो। मुख्य गरी सेवा लिन आउने सेवाग्राहीको रोग पहिचान गर्नु नै यो शिविरको मुख्य उद्देश्य रहेको नेपाल रेडक्रस सोसाइटी दमक उपशाखाका सभापति प्रकाश बुढाथोकी बताउनुहुन्छ।
जो मान्छेहरूले आफूसँग रोग पालेर बसिराख्नु भएको छ तिनीहरूको त्यो रोगलाई पहिचान गरेर हामीले बाहिर निकालिदिने काम गर्नेछौँ। र कति मान्छेहरूको किडनी फेल हुने अवस्थामा पुगिसकेको रहेछ, त्यो पनि हामीले पत्ता लगाइदिएको कारणले गर्दाखेरि उनीहरू अहिले पनि जीवित हुनुहुन्छ, नत्र भने धेरै अगाडि नै उहाँहरूको स्वर्गवास भइसक्थ्यो। र मुटुका रोगीहरू पनि त्यसरी धेरै भेटेका छौँ। र यो चाहिँ कस्तो हो भन्दाखेरि समाजमा लुकेर बसेको रोगलाई बाहिर निकालिदिने अभियानै हो यो नि। गाउँमा गएर चाहिँ गाउँमा चाहिँ लुकेर बसेको रोगीहरूलाई चाहिँ हामीले बाहिर निकालिदिन्छौँ र त्यस पछाडि भनेको उपचारको प्रक्रियामा जान्छन् र उनीहरू दीर्घजीवी हुन्छन्।
शिविरमा मृगौला,उच्च रक्तचाप, मधुमेह र मुटुरोग सम्बन्धीको सेवा उपलब्ध गराइएको छ। आर्थिक अभाव र स्वास्थ्य संस्थाको पहुँचबाट बाहिर रहेकाहरूलाई यस प्रकारका शिविरले धेरै राम्रो हुने सेवाग्राहीहरूको प्रतिक्रिया छ।
लगभग यहाँ त 15-16 वर्ष भइसक्यो मैले थाहा पाउँदाखेरि चाहिँ। अहिले चाहिँ अब सुगर, प्रेसर, मुटु सम्बन्धी, किडनी त्यसको लागि भनेर हामी आएको हो। यहाँको सेवा ठिकै छ, सबैलाई सुविधै छ।
दमक नगरपालिकाले दमक अस्पताल मार्फत हरेक वडामा महिनामा एकपटक स्वास्थ्य शिविर सञ्चालन गर्ने नगरपालिकाको कार्यक्रम अन्तर्गत शनिबार दमक नगरपालिकाको वडा नम्बर 10 मा स्वास्थ्य शिविर सम्पन्न गरिएको हो। यस्ता प्रकारका सेवाले सबै वडावासीमा स्वास्थ्यको सहज पहुँच पुग्ने हुँदा सबैले सेवा लिन डाक्टर सूर्यनारायण शाह आग्रह गर्नुहुन्छ।
यो केबाट किडनी भनेर भन्छ, मृगौलालाई चाहिँ के भन्छन्, एस भनेको हार्ट मुटुलाई भन्छन्, अनि डी भनेको डायबिटिज मधुमेहको लागि चाहिँ भन्ने हो। र यो किडनी, मुटु र सुगरको बिरामीहरूलाई कन्ट्रोल गर्ने हिसाबमा चाहिँ केएचडिसी प्रोग्राम ल्याएको छ। त्यसैले kidney, heart, diabetes control project हो यो। विभिन्न ठाउँमा समुदायमा गएर यो रगतको स्याम्पल, पिसाबको स्याम्पल लिएर र प्रेसरहरू नापेर यो रोगहरूमा कसको चाहिने सुरु हुन लागेको छ वा चाहिने कसको चाहिने किडनीमा असर पर्न लागेको छ, यो कुराहरूको मूल्याङ्कन गर्छ र रोग चाहिने साह्रो हुनुभन्दा अगाडि नै यसको कन्ट्रोलतिर चाहिने ध्यान पुग्ने भएको हुन्छन्।
शिविरमा दमकसहित छिमेकी पालिकाबाट पनि सेवाग्राहीहरू सेवा लिन स्वास्थ्य शिविरमा आएका थिए। यस्तै आगामी दिनमा पनि यस्ता स्वास्थ्य शिविरहरू निरन्तर सञ्चालन गर्न सके विशेष गरी गरिब, असहाय, अपाङ्गता भएकाहरूलाई पनि सहयोग पुग्ने सेवाग्राहीहरूको भनाइ थियो। आगामी दिनमा पनि यस्ता स्वास्थ्य शिविरलाई नगरपालिकाले निरन्तरता र थप व्यवस्थित बनाउने, त्यसै गरेर अझ प्रभावकारी कसरी बनाउन सकिन्छ भनेर आफूहरू लागि परेको दमक नगरपालिकाले जनाएको छ।